सभापतिजीले अब यो त्यो ऊ यसो भनेर यो चाहिँ छल कपट केही नगरिकन काङ्ग्रेस पार्टीलाई उहाँले 60 वर्ष कार्यकर्ता र नेता भएर दिनुभयो, 35 वर्षले मद्दत पुर्याउनुहुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसो हुनाले उहाँले सम्पूर्ण जिम्मेवारी त्यो छोड्नै पर्छ। जाने साथीहरूले त्योभन्दा तल उहाँहरूले वार्ता गर्नु पनि हुन्न, होइन? दोस्रो, आगामी प्रतिनिधि सभाको निर्वाचनमा उहाँ लड्नु हुँदैन, किनभने त्यो जनताको म्यान्डेटभन्दा बाहिर छ। अहिले समानुपातिकमा पनि जबरजस्ती गरिएको छ। प्रधानमन्त्री बन्ने कुराका धेरै खेलहरू हामीले बिचमा देख्यौँ, त्यसमा जनताको प्रत्यक्ष सरोकार छ। त्यसो हुनाले उहाँले चुनाव नलडेपछि काङ्ग्रेस पार्टीलाई भन्न सजिलो भयो कि अब हाम्रो नेतृत्व परिवर्तन हुन्छ, काङ्ग्रेस पार्टीले प्रधानमन्त्री पनि नयाँ बनाउँछ। तेस्रो कुरो, विशेष महाधिवेशनको स्वामित्व ग्रहण गर्नुपर्छ। पहिले त यो महाधिवेशनलाई भेला भन्ने, यो महाधिवेशनलाई मानमर्दन गर्ने, महाधिवेशनको सर्वोच्चतालाई अहङ्कारी ढङ्गले लत्याउने, सङ्ख्या पुगेको छ छैन भनेर बाहिर सडकमा प्रचार गर्ने जिम्मेवार नेताहरूको बोली तुरुन्त बन्द गर्नुहोस्। काङ्ग्रेस पार्टीलाई हेप्ने, काङ्ग्रेसको सदस्यलाई हेप्ने अधिकार प्रजातन्त्रमा कसैलाई छैन। राजाको हेपाइ सहिएन, नेताको हेपाइ सहिन्छ। त्यसो हुनाले क्लियरका साथ भन्छौँ, अधिवेशन प्रतिनिधिका पात्रहरूलाई, त्यसका प्रतिनिधि पात्रहरूलाई हेप्ने काम नगर्नुहोस्। त्यसो हुनाले तपाईँहरूलाई कुनै भ्रम नहोस्। हाम्रा तीन जतिजना नेताहरू जानुभएको छ, सल्लाहले जानुभएको छ, हाउसले त्यो कुरालाई इन्डोर्स नगरिकन उहाँहरूले कुनै सम्झौता गर्नुहुने छैन।